अब मैले यो कस्तो छ मैले हजुरहरूलाई टेस्ट गरेर बताउने छु। एक नम्बर भयो कि एक नम्बरै। यो पनि चाखौँ न। घरमा आफ्नो परिवारलाई खुसी बनाएर खानुहोला। नमस्कार, मेरो देवका भुर्तेल युट्युब च्यानल देवका भ्लगमा हजुरहरूलाई धेरै स्वागत छ। मैले आज फिस करीको रेसिपी लिएर आउँदैछु। हजुरहरूले यो मेरो भिडियो अन्त्यसम्म हेरिदिनु होला र मन परेमा सेयर र सब्सक्राइब गरी मलाई सहयोग गरिदिनु होला र सबै माझ पुर्याइदिनु होला। हरेक गृहिणीहरूले यसरी नै फिस करी बनाउन सक्नुहुनेछ आफ्नो घरमा र मिठो स्वादसित सरप सरप आफ्ना परिवारहरू खुसी बनाएर खानुहुनेछ। अनि हजुरहरूले पनि यसरी नै बनाएर खानुहोला। अब म हजुरहरूलाई मेरो भिडियोतर्फ नै लानेछु। हजुरहरू पनि म सँगसँगै मेरो भिडियोमा आउनुहोला। सर्वप्रथम मैले यो माछालाई सानो खाले यसरी मजासित पखालेकी छु। अब यसमा मैले सबै मसलाहरू पहिला पिनेर यसलाई मोलेर राख्छु। अनि त्यहाँबाट अलिकति मैले यसलाई फ्राई गर्छु, पुरै फ्राई नै राख्छु खानेकुरामा भने अलिकति ग्रेभी गराएर फिस करी बनाउँछु। हजुरहरूले यो मेरो भिडियो अन्त्यसम्म हेरिदिनु होला। अब मैले यसको लागि सबै कुराहरू खुर्सानी, अदुवा, लसुन, प्याज, धनियाँ, टमाटर काटिसकेँ। यो खुर्सानी लसुन चाहिँ मैले मिक्सचरमा पिस्छु मसलाहरूसित सबै। अनि यो प्याज र टमाटर पछि भिन्दा भिन्दै प्याज पुऱ्याउने यो करीमा, यसमा चाहिँ यो पछि फेरि गराउँछु, यो माथिबाट छर्कने हो। अब मैले यो पुरै पिसेको मसलाहरू यहाँ मिक्सचरमा रेडी भइसकेको छ। लसुन, प्याज, खुर्सानी मैले मसलाहरू यहाँ रेडी गरिसकेँ। अब यसको लागि मेरिनेट गर्नको लागि माछाको लागि अब मैले यसमा आधा भाग करीको लागि र आधा भागी रोस्ट गर्नको लागि यसलाई मैले बाँड्छु। पहिला यसमा कति चाहिन्छ भनेर 1 चम्चा, यसमा 2 चम्चा, 3 चम्चा। अब यहाँ रको बाँकी मैले अहिले करीमा मिसाउने छु। त्यसै गरी अब मैले थोरै मात्रामा यहाँ सबै कुरा मसलाहरू छन्। यहाँ अहिले चाहिँ यो तोरी, थोरै तोरी पनि छ। त्यो करीको लागि पहिला तोरी पड्काएर फर्र माछामा एकदम राम्रो हुन्छ, त्यही भएर तोरीको बास्ना चाहिन्छ। त्यसैले यहाँ मैले नुन राख्छु 2 चम्चा सानो चम्चाको। अब बेसार राख्छु मैले त्यसै गरी थोरै पुग्छ होला, त्यही पनि थोरै। त्यसै गरी मैले यहाँ थोरै यो मरिचको धुलो यस्तो पाइन्छन् अचाल के अरे बजारमा, सुपर मार्केटहरूमा, भाटभटेनीहरूमा यस्तो सिसा ल्याएर मैले यसको प्रयोग गरेकी थिएँ। यति नै थोरै राखेँ मैले। त्यसै गरी कलर आउनको लागि पाप्रिका, यो क्याप्सिकम पाकेको रातो खालको, त्यसको धुलो यसमा कलर राम्रो देखाउनको लागि यो पनि मिसाएँ मैले थोरै।
अनि यसै गरी यो यस्तो यो यसले पनि राम्रो गराउँछ स्वादको लागि। त्यही भएर म मुस्कातानुस यो एकदम थोरै राख्नुपर्छ यसको टेस्टको लागि मात्रै। हजुरहरूले यो नभए केही प्रयोग गर्न पर्दैन, आफ्नो घरमा जे छ खास मरमसलाहरू, प्याज, लसुन, टमाटर, धनियाँ, अनि त्यहाँबाट छ भने तोरी सुपको लागि, यसको लागि फेरि सुक्खा रोस्ट गर्नको लागि पर्दैन। यी भनेका बजारमा पाइएका एक्स्ट्रा साधनहरू हुन् है साथीहरू। यो नभए पनि, यो मसला नभए पनि हाम्रो भान्सामा खानेकुरा नहुने चाहिँ हुँदैन है। भएको भएर पाइएको भएर कस्तो हुन्छ भनेर स्वादको लागि हो नि फेरि। अब मैले यो पनि थोरै मिसाउने छु। यो छैन के रहेछ, यति मात्रै मिसाएँ मैले। अब यसलाई मैले हातैले नै मिच्छु साथीहरू, मेरो अनुहार देखिएन, हजुरहरूले हेर्न खोज्नु भएको होला। मैले फेरि अब मैले यसलाई मजासित एकछिन मुछेर राख्छु। म हातैले गर्छु है साथीहरू। अब कता पन्जा खोज्न जाम, कता के खोज्न जाम, घरमा आफ्नो हातैले प्रयोग गरेर मिठो भइरहन्छ हामीलाई। एक दिन नक्कल पारेर भएन, जे छ आफ्नो घर त्यही। अब यो पनि मेरो पाएर नक्कल पारेको यो क्याप्सिकमको धुलो, मरिच अरू हुन्छ थिचेर हुन्छ, तर मैले यहाँ रहेछ पाएको भनेर लिएर आएँ, नभए त्यसै पनि हुन्छ मुख्य कुरै। यसलाई साथीहरूले अब चामलको पिठो, कर्न, मकैको पिठोमा पनि मिसाएर मेरिनेट गर्नुहुन्छ, दही मिसाएर। मैले चाहिँ त्यस्तो मलाई मन पर्दैन, म यसरी नै यसको माछालाई मेरिनेट गरेर राख्छु आधा घन्टा जति। अनि यसमा मसला भिजिसकेपछि मैले यसलाई आधा भाग, पहिला आधा भाग तार्छु, अनि आधा चाहिँ करी पाक्छ। पाकेपछि खुतु खुतु एक साइडमा मात्रै रोस्ट गरेर राखेको माछालाई अनि त्यसलाई भुक्लुक्क उमाल्यो अनि सुप बनाएर कपकप्पै खायो। यो मलाई खान मन लागेर मैले यो धेरै भएको थियो, यो खोकी लाएर कहिल्यै बिसेक नहुने अहिलेको खोकी मन लागेर पनि खान पाइएको थिएन। अनि माघको महिना त्यसै नि खानेकुरो भएन। हिजो अस्ति पनि एउचो एउचो परिरह्यो, कहिले के कहिले के। हिजो शिवरात्रि थियो, त्यही भएर आज बेलुकाको यो खानामा यो माछाको फिस करी, माछाको रस भनिन्छ हामीले, अब इङ्ग्लिस अचाल के के हुन्, फिस करी र खाना भात सराब सराब खाने हो साथीहरू। यही हो। यो अब मैले ट्याप्प ढाकेर राख्छु एकछिन। कलर राम्रो आएछ। अब यसलाई पहिला रोस्ट गर्नुपर्छ थोरै थोरै। कस्तो हुन्छ मेरो मुख त रहेछ, मलाई खान मन लाग्यो, खै झन् सन्चो नहुनु हो कि किन हो, हेरौँ। अब मैले यसलाई यति राम्रो भएपछि तारेर राखेको छु। अब तेल तातिसक्यो साथीहरू। अब मैले यो माछालाई तार्नको लागि गइरहेकी छु।
यहाँ माछा फ्राई भइरहेको छ। अब मैले यसलाई दुवै पाखापट्टि हुने गरी, एउटा पाखो दुईवटा पाखो हुने गरी यसलाई उल्टाइ पल्टाइ पार्नेछु। कति राम्रो पो भएछ है, डर लाग्छ। धेरै तेल पनि राखिनँ, यो फेरि पछि फाल्न पर्छ, तेल धेरै खाइँदैन भनेर। म सबै माछाहरू यसरी नै तार्दै जानेछु। अनि त्यहाँबाट अन्तिममा मैले माछाको करी बनाएर यहाँ खाना रेडी हुनलाई यहाँ सिटी लाग्न लागेको छ। अनि त्यहाँबाट हामीले दुवैजना श्रीमान श्रीमतीले खानेछौँ। कस्तो हुनेछ अन्त्यसम्म हजुरहरूले यो मेरो भिडियो हेर्नुपर्नेछ है। मन परेमा सेयर र सब्सक्राइब पनि गरिदिनु होला, सबैमा पुर्याइदिनु होला। आशा छ हजुरहरूले सेयर र सब्सक्राइब पक्कै पनि गरिदिनु हुनेछ। यतातिर यो दोस्रो पटक पल्टाएको यति राम्रो भएको छ भने यहाँ यति जम्मा गरेको छु। अब यसको आधा भाग चाहिँ मैले त्यसरी नै रोस्ट गरेको खाने हो। यहाँ अब यति बाँकी छ, यता यता त्यो भइहाल्यो। अनि यो पनि यता भइरहेको छ। यो भिज्न लागिसक्यो। यो अलि अलि राम्रो गराएको यो खानाको लागि। आगो अलि सानो राख्नु पर्ने भयो। अब यो लास्ट पटक हो। मैले यो तलको ग्रेभी फाल्दिनँ साथीहरू, अहिले त्यो करीमा राख्नको लागि हुन्छ यो। यहाँ यसरी यो चलिरहेको छ, फ्राई भइरहेको छ मजासित। अब मैले साथीहरू यहाँ अब यसलाई आधा भाग मैले यता राख्छु, थोरै एक्स्ट्रा खान पाइन्छ नि। यति मिठो रहेछ कि, यति मिठो रहेछ चाखेको है। यहाँ तेल तातिसक्यो। अब मैले यसमा प्याज पुर्याउँछु। पहिला प्याज, राख्न पर्छ, थोरैमा मात्रै हो, यतिमा चाहिँ यो करी गराउँछु। तेल धेरै नराखेको साथीहरू, यसैमा हुन्छ। तेलले राम्रो बज्दैन। प्याज रातो गरी हुने गरी। अब मैले हातले चलाएँ भनेर माइन्ड नगर्नु होला, यही हातैले पकाएको कति मिठो हुन्छ। यसले चलाएको यही भाँडो कोतरिन्छ। यति राम्रो प्यान त्यसलाई कोतरिन्छ। यो यतिको भइसक्यो। अब मैले अघि बनाएको सबै मसलाहरू एकछिन यहाँ पकाउँछु मैले। मजासित। यहाँ टमाटर पनि छ, सबै छ, सबै कुराको मसलाहरू मिक्सरमा पिसेर राखेको छु। अब यसलाई मजासित पकाउने, यो ग्रेभी गराउनको लागि करी, ग्रेभी, माछाको झोल, भात आज मजासित खाने हो। त्यो एकछिन पाक्न दिनुपर्छ। तेल तर्किन्छ माथिबाट, तेल तर्केपछि अनि बल्ल यो पाकेको भनेर थाहा हुन्छ। तेल नतर्किँदै चाहिँ थाहा हुँदैन पाकेको नपाकेको। अब मैले यसमा नुन राख्छु अनि थोरै बेसार थोरै राख्छु। अब मैले यसलाई सिलौटोमा तोरीलाई पहिला पड्काउने हो साथीहरू, तर धेरै नै त्यो खारा आएर मैले चाहिँ डर लाग्यो, मलाई पिनास हुन्छ कि अलि, त्यही भएर मैले सिलौटोमा मजाले पिससुप गरेपछि अलिअलि तताएर अनि त्यहाँ राखिदिन्छु रसमा। जान्छ यहाँ पाकिरह, अहिले पाकिसकेको छैन यो अझै। पाकेपछि रस र पानी राखेर अनि भुक्लुक्क माछालाई उमालो, अनि त्यहाँबाट माथिबाट यो धनियाँ छर्क अनि स्राप सुरुप भात खायो। यहाँ तोरी उठ्न लागेको साथीहरू, तोरी यो पाक्दैछ, पाक्दैछ, पाक्दैछ। यो फिसको लागि ग्रेभी गराउनको लागि सबै मिक्सरमा पिसेर यहाँ पकाउन लागेको छु। यो तेल तर्किन तर्किन लाग्छ अलिअलि, अझै तर्किएको छैन। अनि बल्ल पानी राखेर जति आफूलाई चाहिन्छ त्यति मात्रामा पानी राखेर अनि बल्ल भुक्लुक्क उमालेपछि माछा राख्यो अनि भुक्लुक्क उमालो अनि खायो। यो पाकिसक्यो। अब मैले तातो पानी राख्छु। यो डाडुको प्रयोग गर्नु पर्यो। झाँझा भनिन्छ के अरे हामी चाहिँ साथीहरू यसलाई झाँझा भनिन्छ। अब भुक्लुक्क उम्लेपछि माछा राख्ने हो। म यो तोरी पिसेर सिलौटामा अनि यहाँ ग्रेभी गराउँछु। अब मैले यो तोरीलाई यही ग्रेभीमा मिसाइदिन्छु। कति मिठो बास्ना आउँछ तोरी, माछामा तोरी राख्नुपर्छ। अब यो उम्लिन रेडी छ। यस्तो राम्रो भएछ। यो उम्लिसकेको छ, यति राम्रो भएछ भने अब माछा राख्नको लागि यो रेडी भयो। अब भुक्लुक्क हुन दिनु, मैले यसलाई चाहिँ राख्छु। अब नुन कस्तो भयो पछि नआए नुन चाहिँ पछि राख्ने हो, अरू त एक नम्बर भएको छ, एक नम्बर। मेरो प्रयास कस्तो लाग्यो हजुरहरूले भिडियो अन्त्यसम्म हेर्दै जानुभएको छ भने हजुरहरूलाई पक्कै पनि थाहा हुनेछ र यसरी नै बनाएर खानुहुनेछ। फेरि माछा पनि यति मिठो परेछ कि यो माछा थाहा थिएन, चाखेको त यस्तो मिठो हुने रहेछ, त्यो ठुलो भद्दा माछाभन्दा यस्तो राम्रो हुने रहेछ क्या खानाको लागि त। यो अति नै मिठो लाग्यो। ल साथीहरू, यो अब उम्लियो। मैले अब एक एक पिस गरी माछा त्यहाँ राख्छु। आगो सानो गराउनु पर्यो।
वाह, यस्तो मिठो हुनेवाला छ है, यस्तो मिठो हुनेवाला छ, हेर्दै जानु न। ल, यो बुक्लुक्क उम्लेपछि अनि हामीले क्यापकुप खाइहाल्ने हो। ल, माछाको ग्रेभी पनि फिस करी पनि रेडी हुन लाग्छ। ल, यति चाहिँ मैले भिन्दै राखेकी छु, धेरै भयो भने फेरि बिग्रिन सक्छ माछा भनेर त्यो तारेको भिन्दै राखेको। यो पनि उम्लिसक्यो। अब यो माछालाई चलायो भने बिग्रिन्छ, यत्तिकै छोड्नुपर्छ। यो माछा धेरै चलायो भने त फेरि बर्बाद हुन्छ। अब साथीहरू यो भइसक्यो। मैले यसलाई अब चुलो बन्द गरेर एकछिन अलिकति मनतातो हुन दिन्छु र अनि हामी प्लेटमा सर्भ गरेर खाना खानेछौँ। माछाको रस, झोल अथवा फिस करी जे भने पनि यो रेडी भयो। अब मैले फर्र माथिबाट यसलाई मजासित धनियाँ छरिदिन्छु। अब चुलो बन्द गरिदिएँ। अब रेडी भयो। हजुरहरूले पनि यसरी नै बनाएर घरमा आफ्नो परिवारलाई खुसी बनाएर खानुहोला। अब मैले यो कस्तो छ मैले हजुरहरूलाई टेस्ट गरेर बताउने छु। यस्तो राम्रो र मिठो देखियो भने भयो, धेरैमा खान मन लाग्यो साथीहरू। एक नम्बर भयो कि एक नम्बरै। यो पनि चाखौँ न।